हामीले यहाँनिर कन्सल्टेसनको लागि चाहिँ एउटा सेपरेट रुम राखेको छौँ है। त्यो चाहिँ एकदम प्राइभेटली कन्सल्ट गर्नु सक्नुहुन्छ। कतिजना अब वुमनहरू हुन्छ है, जसले चाहिँ नानीहरू हुन्छ, कतिजना हाम्रो जेनरल अब मानिसहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो प्रब्लम, आफ्नो जति पनि उहाँको पीडाहरू छ, उहाँले खुलस्त भन्नु सक्नु हुँदैन र हिचकिचाउनुहुन्छ भने हामीले उहाँहरूको लागि एउटा सेपरेट रुम सेटअप गर्छौँ है। त्यहाँनिर चाहिँ आएर उहाँले वान इन वान मसित कन्सल्ट गर्नु सक्नुहुन्छ र जति पनि यहाँ कुरा भएको हुन्छ, त्यो चाहिँ एकदम कन्फिडेन्सियल हुन्छ र यो कन्फिडेन्सियलिटी मेन्टेन गर्दै हामी यो कार्यक्रम अगाडि बढाउँदै लानेछौँ। सबैजनामा नमस्कार। र प्रथमचोटि त म के भन्न चाहन्छु भने आज रिनकबाट है हाम्रो यो कानुनी सहयोग अभियान सुरु भएको छ अनि म सबै रिनकवासीलाई एकदमै यसको लागि कङ्ग्रेचुलेसन्स दिन चाहन्छु। यो जुन चाहिँ अभियान छ, यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीको पहलमा भएको हो। र यसमा चाहिँ अब यसको मेन उद्देश्य चाहिँ म तपाईँहरूलाई भन्नुपर्दा है, जति पनि हाम्रो अब सम्माननीय मुख्यमन्त्रीको कति एफर्ट्स हुँदैछ है, अब सबैजनालाई, सबै हाम्रो नागरिकहरूलाई चाहिँ सक्षम बनाउने उहाँको कतिवटा स्टेप्सहरू छ। हाम्रो सिक्किममा राज्यमा हेर्नुपर्दा हाम्रोमा छवटा डिस्ट्रिक्ट कोर्ट छ अनि 11वटा तालुका लेभलमा हाम्रो कोर्ट्सहरू छ। त्यो हुँदा हुँदै पनि, कति अवेरनेस हुँदा हुँदै पनि हामीले देखेको छौँ कि हाम्रो गाउँ बस्तीको मानिसहरू चाहिँ कोर्ट भनेपछि, कचेरी भनेपछि उहाँहरू अलिक हिचकिचाउनुहुन्छ है, उहाँहरू अगाडि आउनु सक्नुहुँदैन। त्यही कारण चाहिँ र उहाँहरू चाहिँ अन्यलमा परेर बसिराख्नु भएको हुन्छ है। त्यही कारण चाहिँ यो जुन चाहिँ ग्याप छ, त्यसलाई ब्रिज गर्नुको लागि चाहिँ हामी तपाईँहरूको सबैजना गाउँको मानिसहरूको घर दैलोमै गएर चाहिँ यो कानुनी सहयोग अभियान चाहिँ हामीले लिएर आएको छौँ। र यसमा चाहिँ के हुन्छ भन्यो भने चाहिँ हामीले प्यानल अफ लयर्सहरू ल्याएर चाहिँ कानुनको विषयमा हामी बोल्छौँ है। कानुनी जति पनि हाम्रो आम जनतालाई जति पनि कानुनको विषयमा ज्ञान हुनुपर्ने बेसिक राइट्सहरू छ, त्यसको बारेमा हामी उहाँहरूलाई जनचेतना दिँदैछौँ है। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ उहाँहरू चाहिँ कोर्टसम्म आउनु नपरोस् र कतिवटा प्रब्लम्सहरू चाहिँ कन्सल्ट गर्नु सक्नुभएको हुँदैन उहाँहरूले है, कहाँ जानुपर्ने, कसो जानुपर्ने भनेर उहाँहरूले एउटा मार्गनिर्देशन दिने मान्छे भएको हुँदैन है। त्यही कारण चाहिँ हामीले यहाँनिर एउटा सेटअप, दुईवटा सेटअप राखेको छौँ। तपाईँले देख्नु भएको छ, एउटा कन्सल्टेसन रुम बनाएको छौँ अनि यहाँ एउटा एफिडेभिट सेन्टर्सहरू हामीले प्रोभाइड गरेको छौँ है। एफिडेभिट हाम्रो म्याडमहरूले सबै उहाँहरूले म्यान गर्नुभयो अनि आज हाम्रोमा कमसेकम 50वटा एफिडेभिट्स हामीले बनाएको छौँ है। आज हाम्रोमा एटेन्डेन्स तपाईँले हेर्नुपर्दा अलमोस्ट 500 जना जस्तो हाम्रो अटेन्डेन्स छ है। र अझै पनि कतिजना पब्लिकहरू हामीसँग लिगल कन्सल्टेसनको लागि आइराख्नु भएको छ है। र हामीले यो अभियान चाहिँ हामी सिर्फ रिनकमा मात्रै नगरेर चाहिँ रिनकमा आज लन्च भएको हो। हामी यहाँदेखि चाहिँ सबै कन्स्टिट्युएन्सीमा लिएर जाने हाम्रो पहल छ है। यहाँदेखि लिएर गएर हामी ग्रासरुट लेभलमा गएर चाहिँ हामीले ग्रासरुटको हाम्रो जति पनि पब्लिकहरू हुनुहुन्छ, उहाँसँग हामी भेटेर चाहिँ उहाँहरूलाई यो कानुनी सुविधाको बारेमा हामी भन्ने पनि छौँ। अनि जति पनि हामीले हाम्रो उहाँहरूको हक अधिकार छ, त्यसको बारेमा हामी उहाँहरूलाई अवेर गराउने हो। इन्टरेक्टिभ सेसन चाहिँ तपाईँले भन्नुभएको जस्तै आज हाम्रो वुमन पार्टिसिपेसन अलिकति कम्ती नै थियो, मेलको पार्टिसिपेसन बेसी थियो है। हाम्रो त यस्तो हो, गुनासो जसैकोबाट पनि आओस्, त्यो एउटा गुनासो एउटा घरको गुनासो हुन्छ, एउटा समाजको गुनासो हुन्छ है, त्यो एउटा पब्लिकको थ्रुबाट, एउटा माध्यमको थ्रुबाट आएको हुन्छ। र हामी एकदमै खुसी छौँ कि हाम्रोमा यो इन्टरेक्टिभ सेसन एकदमै हाम्रो लाइभली भयो र धेरै धेरै मानिसहरूको उहाँहरूको प्रब्लम्सहरू थियो, उहाँहरूको गुनासो थियो, उहाँहरूको कन्फ्युजन थियो, त्यो हामीले आजको प्रोग्रामको द्वारा हामीले त्यसलाई हामीले सल्भ गर्न सक्यौँ र एटलिस्ट उहाँहरूलाई यहाँ जानुहोस्, त्यहाँ जानुहोस् भनेर हामीले एउटा गाइड गर्नु सक्यौँ। हामी त्यसमा नै धेरै धेरै खुसी छौँ। हामीले आज यहाँनिर सबभन्दा अब मेन अब हाम्रो सम्माननीय मुख्यमन्त्रीको एउटा नशामुक्त सिक्किमको एउटा पोलिसी छ है, त्यसलाई लिएर हामीले अनि त्यहाँदेखि के भन्छ, सुनौलो समृद्ध अनि सामर्थ्य सिक्किमको जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको एउटा परिकल्पना छ, त्यसलाई नै लिएर हामीले हेर्नुहोस्, हामी सामर्थ्य त्यति बेला मात्रै हुन्छौँ जब हामीले आफ्नो हक अधिकारको बारेमा थाहा हुन्छ है। र हामीले आज हाम्रो टपिक त्यही अनुसारले राखेको थियौँ। फर्स्ट त हामीले फ्री लिगल एड सर्भिसेस को कोले पाउनुहुन्छ भन्ने हामीले टपिक राखेको थियौँ। त्यहाँदेखि हामीले राखेको थियौँ डोमेस्टिक भाइलेन्स, त्यो वुमेन सशक्तिकरण, नारी सशक्तिकरणको लागि हामीले डोमेस्टिक भाइलेन्सको टपिक राखेको थियौँ। हामीले पोक्सोमा डिस्कस गऱ्यौँ है, हामीले त्यहाँदेखि अरू डिस्कस गऱ्यौँ ह्युमन ट्राफिकिङमा है। त्यहाँदेखि जेनरल जति पनि लजहरू जुन चाहिँ हाम्रो वुमनहरूलाई एकदमै चाहिन्थ्यो, हाम्रो अडियन्स, हाम्रो पार्टिसिपेन्ट्सहरूलाई एकदमै चाहिन्थ्यो, हामीले त्यो बारेमा हामीले चाहिँ आज डिस्कस गऱ्यौँ। हो, यो चाहिँ हाम्रो अभियान हो है, यो चाहिँ एक दिन गरेर सक्ने कुरा होइन। यो चाहिँ हामी रिनकबाट आज हामीले स्टार्ट गऱ्यौँ। त्यहाँदेखि हामी जाँदैछौँ, नेक्स्ट 4 तारिक हामी छुजाचेन जाँदैछौँ है। र र अब यो अभियान चाहिँ हामीले 32वटा क्षेत्र सकिसकेपछि फेरि हामी यहाँ वापस आउनेछौँ। र आज चाहिँ हामीले यहाँ रिनकको रोडेथाङमा गऱ्यौँ। र अर्को चाहिँ हामी फेरि यहाँ आज सिएलसीसित र हाम्रो जति पनि हाम्रो यहाँको पदाधिकारीगणहरू हुनुहुन्छ है, उहाँहरूसँग डिस्कस गरेर हामी चाहिँ गाउँ बस्तीमै गएर जहाँनिर चाहिँ एकदमै इफेक्टिभ हुन्छ र आज जति पनि आउनु सक्नु भएन, कतिलाई खबर भएन, कति आफ्नो के डिफिकल्टिजले आउनु सक्नु भएन, हामी चाहिँ नेक्स्ट लटमा चाहिँ उहाँहरूलाई रिच आउट गर्ने ट्राई गर्दैछौँ। फर्स्ट अफ अल त मैले आज सबैजनालाई मेरो फोन नम्बर्सहरू डिस्ट्रिब्युट गरिसकेको छु है। हामी एकदमै एक्सेसिबल छौँ। र हाम्रो अर्को उद्देश्य चाहिँ के पनि छ भन्दा, जसरी हामी यो हाम्रो प्रोग्राम गर्दै जान्छौँ र जसरी अगाडि बढ्दै जान्छौँ, हामी हरेक कन्स्टिट्युएन्सीको सिएलसीलाई चाहिँ हाम्रो कोअर्डिनेटर बनाउँदैछौँ है। सिएलसी जो चाहिँ एकदमै अप्रोचेबल हुनुहुन्छ, हामी उहाँहरूलाई चाहिँ कोअर्डिनेटर बनाउँदै गर्छौँ। जसले हामीले डाइरेक्टली अप्रोच गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो, उहाँको त हामी इजिली रिच आउट गरिहाल्छौँ है। तर जसले चाहिँ अब हामीसँग उहाँहरूले सम्पर्क गर्नु सक्नु भएन भने चाहिँ उहाँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ आफ्नो एकदम सिएलसीलाई, जो चाहिँ तपाईँहरूको गाउँ बस्तीको सबै प्रब्लम्ससित एकदमै उहाँहरू वाकिफ हुनुहुन्छ, अवेर हुनुहुन्छ है। र सिएलसीको थ्रुबाट हामी फेरि हाम्रो एउटा टिम बनेर हामी जति पनि मान्छेहरूको प्रब्लम्सहरू आउँछ, हामी उहाँहरूलाई रिजल्भ गर्नेवाला छौँ। अनि यो चाहिँ यस्तो छ, अब हामीले चाहिँ जति पनि अब यहाँदेखि उता हाम्रो काम हो मेन अवेरनेस गराउनु है। हाम्रो पब्लिकहरू चाहिँ कतिजना चाहिँ डराउनुहुन्छ कोर्टमा आउनु, किनभने अब अभियसली प्रोसिजर्सहरू एक्सपेन्सिभ हुन्छ, कोर्टमा आउने सबै एक्सपेन्सिभ हुन्छ, कोर्टमा डेट्समा डेट्सहरू पाउँछ भनेर अब हाम्रो जेनरल मान्छेको धारणा त त्यही छ। त्यही कारण पनि उहाँहरू कोर्ट कचेरी भनेपछि हिचकिचाउनुहुन्छ है। र जति पनि हामी चाहिँ केसेसहरू आउँछ, त्यो चाहिँ हामी सबै फ्रीमा गर्नेवाला छौँ। हामीले सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीलाई फरवर्ड गरेर हुन्छ कि हाम्रो आफ्नै सेललाई हामी कोअर्डिनेट गरेर हुन्छ है, हामी जति पनि उहाँहरूको प्रब्लम छ, त्यो चाहिँ हामी निःशुल्क गर्नेवाला छौँ। र म तपाईँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु कि हामी चाहिँ तपाईँहरूको घर दैलोसम्म त आएको छौँ, तर तपाईँहरू पनि काइन्डली घरबाट बाहिर चाहिँ निस्किदिनुहोस् है। हाम्रो अभियान जहाँ हुँदैछ त्यहाँसम्म तपाईँहरू आइदिनुहोस्। अनि हाम्रो नेक्स्ट अभियान रहेको छ छुजाचेनमा on the 4th of September है। तपाईँहरू आएर जति पनि तपाईँहरूको लिगल प्रब्लम छ र जेनरल अवेरनेस पनि हुनेछ। यदि तपाईँहरूको कुनै पनि कानुनी मामला छ, चल्दै गरेको मामलामा चाहिँ हामी केही टिप्पणी प्रायः सायद गर्नु सक्दैनौँ होला, तर यदि तपाईँहरूको कुनै पनि कानुनी प्रब्लम्सहरू छ भने चाहिँ तपाईँहरूले नेक्स्ट छुजाचेनमा, छुजाचेन हाम्रो कन्स्टिट्युएन्सीको लागि चाहिँ त्यहाँनिर हामीले राखेको छौँ।